भगवान परमात्माले हामीलाई खोज्दै आउने किसिमको असल कर्म गरौँ, असल व्यवहार गरौँ, सात्विक भोजनबाट अगाडि बढौँ, सात्विक विचारबाट हामी अगाडि बढ्न सक्यौँ भने भगवत तत्त्व हामीमा प्राप्ति हुन्छ राजा, अन्यथा जीवन भनेको अनर्थक हुन्छ। त्यही कुरालाई शौनकादि ऋषि प्रणालीहरूका उपरमा सुत नाम गरेका पौराणिकले बताउँदै जानुभयो। अब बाँकी रहेको अंशमा भगवान हजुर के सुन्ने इच्छा गरी बक्सनुहुन्छ भनिकन सोधने गर्नेवालाका उपरमा यो मनुष्यको जीवनलाई कसरी बुझ्ने, भगवानको नाम सङ्कीर्तनबाट कसरी अगाडि बढ्ने भन्ने प्रसङ्ग बताउँदै जाँदा एउटा प्रहलाद चरित्रको महिमा आजको कथा प्रसङ्गबाट अगाडि बढाउँदछौँ श्रीमद् भागवती कथा अन्तर्गत। त प्रहलादको महिमाको बारेमा हामीले सामान्यतया सुनौँ। सबै कुरा भएर पनि हामीसँग केही छैन भन्ने कुरा बुझ्नका लागि म प्रहलाद चरित्र हजुरलाई बताउँदछु। प्रहलादजी हिरण्यकश्यपु नाम गरेको दैत्य राजाका छोरा। हिरण्यकश्यपु र कयादुबाट जन्मिएका प्रहलाद भगवानको अनन्य भक्त थिए। हामी भगवानको भक्त बनेका छैनौँ। जय बोलो सियावर रामचन्द्र भगवानको। भगवानको भक्त बन्नलाई धेरै दुःख छ। अहिले भगवानको नामसँग हामी प्रेमी बन्न खोजिरहेछौँ, भगवानको कीर्तनसँग प्रेमी बन्न खोजेका छौँ। भगवानको भक्त बन्नका लागि धेरै कठिन यात्रा पार गर्दै गर्दै जानुपर्छ। पहिला भगवानको नामसँग सम्बन्धित हुनुपर्छ, भगवानको नामलाई परिभाषित गर्नुपर्छ, भगवानले दिएका कर्महरूलाई आत्मसात गर्नुपर्छ र हामी साधना गर्नुपर्छ। साधनाबाट साधक बन्न सक्छौँ, साधकबाट बल्ल हामी भक्त बन्न सक्छौँ। अहिले नै तुरुन्तै हामी भक्त बन्न सक्दैनौँ। तर प्रहलादजी गर्भैबाट भगवानको भक्त बनेर आउनुभएको थियो। आसुर योनिमा जन्मिएको, राक्षसी योनिमा जन्मिएको प्रहलाद भगवानको भक्त कसरी बने र प्रहलादजीको चरित्रबाट हामीले के बुझ्ने? कथा त हामीले सुन्दै जान्छौँ, तर कथा सुनेर कुरा बुझिएन भने कामै लाग्दैन। एउटा गरुड पुराणमा श्लोक बताएको छ कि पठन्ती वेदशास्त्राणि बोधयन्ती च दुर्लभ। पढ्नेवाला पनि धेरै छन्, सुन्नेवाला पनि धेरै छन्, भन्नेवाला पनि धेरै छन्, तर त्यसलाई बुझ्नेवाला, व्यवहारमा लागू गर्नेवाला कम छन् के। है, कलिकालमा यो धेरै दुर्लभ कुरा हो। किन दुर्लभ कुरा हो? कलिकालमा भगवानको नाम दुर्लभ छ, कलिकालमा सत्सङ्ग दुर्लभ छ, अनि त्यो सत्सङ्ग भन्दा पनि फेरि सत्सङ्ग सही तरिकाले गराउनेवाला गुरु दुर्लभ छन्। अब ती गुरु भन्दा पनि फेरि सत्सङ्ग साँच्चै सुन्ने श्रोता दुर्लभ छन्। पशुपतिमा कति भक्त आउनुभयो होला अहिले हेरौँ त। पशुपतिमा एक दिनमा लगभग 1 लाख भक्तहरूको यहाँ आगमन हुन्छ, आउने जाने दर्शन गर्ने जाने हुन्छ। अब हाम्रो पाण्डालमा 2-4 हजार भक्त हुनुभयो भने पुरै जताततै भक्तै भक्त मात्रै देखिन्छ कि देखिन्न? हैन? पशुपतिमा आउनेवाला जतिले एकपटक यहाँ यत्रो सत्सङ्ग चलेको रहेछ, त्यो सत्सङ्गमा जाउँ, 5 मिनट भए पनि त्यो सत्सङ्गको कानमा पारौँ भन्ने लाग्यो भने त जीवन बेडापार भइहाल्छ नि। भगवानको नाम दुर्लभ छ, भगवानको नाममा सत्सङ्ग गराउनेवाला व्यक्ति दुर्लभ छन्। यदि ती व्यक्ति मिलिहाले भने सत्सङ्ग सुन्नेवाला ती भक्त धेरै दुर्लभ छन्। तपाईहरू यस मानेमा भाग्यमानी हुनुहुन्छ। हजुरहरूले काम, भोक, तिर्खा, प्यास सबै कुरालाई थाती राखेर जति उपस्थित हुनुभएको छ, हजुरहरू सत्सङ्गमा उपस्थित हुनुभएको छ, त्यसैले पनि हजुरहरू बडो भाग्यमानी हुनुहुन्छ। एकपटक म साँच्चै भाग्यमानी रहेछु भनेर आफैले आफैलाई तालीद्वारा सम्मान पनि गर्नुहोस्। किनकि जबसम्म हामीले आफैले आफैलाई सम्मान दिन सक्दैनौँ, अरूलाई सम्मान दिन मन लाग्दैन रे कि। पहिला आफूले आफूलाई बडो आनन्दित बनाउनुपर्छ। म भाग्यमानी छु, त्यसैले त पशुपतिको प्राङ्गणमा गएर श्रवण गर्न पाएको छु यो सत्सङ्ग। म भाग्यमानी छु, त्यसैले सङ्कीर्तनमा म नाच्न पाएको छु। म भाग्यमानी छु, त्यसैले अत्यन्त गुरुजनहरूका, विद्वानहरूका, दार्शनिकहरूका यी सारा कुराहरू हामी श्रवण गर्न पाएका छौँ। म भाग्यमानी छु, त्यसैले त पशुपतिको दर्शन गर्न पाएको छु। म भाग्यमानी छु, यी मेरा हातहरू भाग्यमानी छन्, त्यसैले त संरक्षण गरेर राखेको 2-4 पैसा परमात्माको नाममा म दान दिन पाएको छु। हेर्नुहोस्, यो जीवनमा चाहेर पनि दिन नपाउने बेला आउँछ, चाहेर पनि दिन नपाउने बेला आउँछ, चाहेर पनि बोल्न नसक्ने अवस्था आउँछ, चाहेर पनि सुन्न नसक्ने अवस्था आउँछ, चाहेर पनि हामी आफ्ना कार्यलाई साधना पूर्ण गर्न नसक्ने अवस्था आउँछ। जे गर्दछौँ त्यो जीवनमा समय छँदा नै गर्ने हो। समय यदि नाशवान बनेर गइसकेपछि, समय व्यतीत भइसकेपछि यो सारा कुरा हामीले प्राप्ति गर्न सक्दैनौँ। प्यारा सज्जन, त्यसैले प्रहलादको चरित्रबाट हामीले के बुझ्ने त प्रहलादले गर्भैबाट सिकेर आउनुभएको थियो। एउटा असुर योनिमा जन्मिएको प्रहलाद भगवानको अनन्य भक्त कसरी बने? जब हिरण्यकश्यपुले प्रहलादलाई लिएर गएर ठूलो पहाडबाट, ठूलो अल्को भिरबाट फ्याँकेर मार्न खोज्यो, किनकि आफ्नो छोराको र आफ्नो उद्देश्य फरक फरक बिन्दुतर्फ गयो, फरक बिन्दुतर्फ जाँदै थियो। प्रहलादजीले भन्नुहुन्थ्यो विश्व ब्रह्माण्ड चलाउनेवाला भगवान विष्णु हो, तर प्रहलादको पिताजीले भन्दै थियो संसार चलाउनेवाला म हो। हामीमा पनि त्यही भाव आउँछ। म अलिकति वेदान्ती प्रसङ्गबाट हजुरहरूलाई बुझाउँदैछु। प्रहलादजीले भक्तले के भन्नुहुन्थ्यो? संसार चलाउने, ब्रह्माण्ड चलाउने भगवान प्रभुले हो, नारायणले हो। अनि हिरण्यकश्यपुले के भन्थे? संसार चलाउने मैले हो। दुईटाको बीचमा कुरा मिलेको थिएन। अहंकारले भन्छ, अहंकारीले भन्छ संसार चलाउने मैले हो, घर मैले बनाएँ, परिवार मैले गरेँ, विवाह मैले गरेँ, यो मैले गरेँ, यो सारा कुरा मैले गरेँ, सबै व्यवस्था मैले गरेर भयो, हैन? सबै कुरा मैले गरेर भयो, न मेरो माताले गरे, न मेरो पिताले गरे, न कुनै भगवानले दियो, यो सबै मैले गरेर भएको। त्यो अहंकारीले त्यही भन्छ। तर भक्तले के भन्छ? यो मबाट सृजित होइन, मबाट निर्मित होइन, मबाट भएको होइन, मबाट चलयमान होइन, यो सारा गरिदिनेवाला को हो? परमात्मा हो। हामीले कुन भाव राख्ने? मैले गरेको भन्ने भाव राख्ने? नराख्ने। हामीले मैले गरेको भन्ने भाव नराख्ने, हामीले सारा परमात्माद्वारा सृजित छ भन्ने भाव राख्ने। र प्रहलाद नाम गरेको भक्त बारम्बार भगवानको नाम जप्दथे। हिरण्यकश्यपु आफ्नो पिताजीलाई त्यो कुरा सह्य भएको थिएन। उनले भगवानको नाम सङ्कीर्तन कहिले गरेको रुचाउँदैनथे। उनको मनमा वैरभाव मात्र जागृत भएर जान्थ्यो। हिरण्यकश्यपु नाम गरेको दैत्य राजाको जब मनमा वैरभाव विकार प्रदर्शित भइरहन्थ्यो, तर प्रहलाद नाम गरेको भक्तले सदा सर्वदा भगवान नारायण वासुदेवको भजन गर्थे, कीर्तन गर्थे, मनन गर्थे। ओम नमो भगवते वासुदेवाय नाम गरेको कीर्तन गर्दथे। भगवानको द्वादशाक्षरी मन्त्र उनले जप गरिरहन्थे। अझ अपार रूपबाट संख्या नलिने नगन्ने गरी उनले बारम्बार भगवानको नाम जप्दथे। नारायणको नामबाट नै जीवनमा सिद्धता प्राप्ति हुन्छ भन्ने ज्ञान उनीमा थियो। त्यसैले हरेक समयमा धन आर्जन, खानपिन आदि इत्यादिका कर्मभन्दा भगवान परमात्मासँग संयोजित भएर अगाडि बढ्नुपर्छ भन्ने भाव लिएर उनी अगाडि बढ्दथे रे। धनार्जन खान पिन दिन गयो नि,
धनार्जन खान पिन दिन गयो नि,
हरे रात गयो सुतेर हरि भजन कहिले होला नि, धनार्जन खान पिन दिन गयो नि, रात गयो सुतेर हरि भजन कहिले होला नि,
धनार्जन खान
पिन दिन गयो नि, रात गयो सुतेर हरि भजन कहिले होला नि। धनार्जन खान पिन दिन गयो नि, रात गयो सुतेर हरि भजन कहिले होला नि,
धनार्जन खान पिन
दिन गयो नि, रात गयो सुतेर हरि भजन कहिले होला नि।
दिन गयो नि, रात गयो सुतेर हरि भजन कहिले होला नि।
धनार्जन खान पिन दिन गयो नि, रात गयो सुतेर हरि भजन कहिले होला नि। रात गयो सुतेर
हरि भजन कहिले होला नि, रात गयो सुतेर
हरि भजन कहिले होला नि।
शिव हर हर गङ्गाधर शङ्कर गङ्गाधर शङ्कर। शिव हर हर गङ्गाधर शङ्कर गङ्गाधर शङ्कर।
आहा, कति राम्रो।
हे शिव हर हर गङ्गाधर शङ्कर गङ्गाधर शङ्कर। शिव हर हर गङ्गाधर शङ्कर गङ्गाधर शङ्कर। हे भगवान शिव हर हर गङ्गाधर शङ्कर गङ्गाधर शङ्कर। शिव हर हर गङ्गाधर शङ्कर गङ्गाधर शङ्कर। शम्भो
हरि बोल, अति सुन्दर।
हरे शिव हर हर गङ्गाधर शङ्कर गङ्गाधर शङ्कर। शिव हर हर गङ्गाधर शङ्कर गङ्गाधर शङ्कर। शिव हर हर गङ्गाधर शङ्कर गङ्गाधर शङ्कर। शिव हर हर गङ्गाधर।
त शौनकादि ऋषि प्रणालीहरूलाई सूतजीले आज्ञा गर्नुहुन्छ। हामी प्रहलाद चरित्रलाई जोडिरहेका छौँ। एउटा असुर योनिमा जन्मिएको भक्त प्रहलाद, आफ्नो पिताजी हिरण्यकशिपुको उद्देश्य थियो विश्व ब्रह्माण्डको नायिकी आफै बन्ने। तर भक्त प्रहलादले बारम्बारसँग नारायणको नाम जपिरहन्थे। दुईटाको पिताजी र छोराको बीचमा सरसल्लाह मिलेन, दुईटाको उद्देश्य लक्ष्य अलग अलग हुन गयो। र एक दिन पिताजीले विचार गरे, कयादु नाम गरेकी आफ्नी पत्नीलाई बोलाए। हे जब कयादु नाम गरेको मेरो पत्नी, तिमीले एउटा कुरा बुझ, हामीबाट जन्मिएका जब सन्तान मध्येमा यो कान्छो छोरो प्रहलाद बारम्बारसँग भगवानको भक्ति गर्दछ, विष्णुको नाम जपिरहन्छ, ओम नमो भगवते वासुदेवाय बारम्बारसँग भगवानको नाम जपिरहन्छ, द्वादशाक्षरी मन्त्र लिन्छ, ओम नमो नारायणाय भन्छ, पञ्चाक्षरी मन्त्रहरू पनि यसले जपिरहन्छ। बाबु यो त बडा अनौठो कुरा भयो। आफ्नो पिताजीले विश्व ब्रह्माण्डको नायिकी म हुँ भन्दै गर्दा मेरो विरुद्धमा उत्रियो। हामी दुईटाको बीचमा कुरा मिलेन। अब यो बाबुलाई मैले कठिनाई जब जस्तो हुन्छ त्यस्तै किसिमबाट दण्ड दिन्छु भनिकन कहिले अल्को पहाडमा ल्याएर भुइँमा फ्याँक्यो। प्रहलाद नाम गरेका भक्तले म मर्छु भन्ने कुरामा डर थिएन, केवल परमात्मा भगवानलाई स्मरण गर्नुभयो, सम्झनुभयो। भगवानले वायुको रूप धारण गरेर आउनुभयो। अल्को पहाडबाट फ्याँकिएको अवस्थामा पनि प्रहलाद भक्त वायुले जब चाहिँ काखमा लिए जस्तै गरेर पृथ्वीमा ल्याउनुभयो। बाबा बडा अचम्म परे, यत्रो ठुलो पहाडबाट फ्याँक्दा पनि अङ्गभङ्ग प्रत्यङ्ग टुटफुट हुँदैन। यसलाई ल्याएर अब मैले झ्यालखानभित्र थुन्छु भनिकन झ्यालखानमा लयो। झ्यालखानमा ल्याएर सानो बच्चालाई जब बन्दी गृहमा बन्धनबाट राखेर बाहिरबाट तालचा लगाइदियो, दरवाजा लगाएर बन्द गरिदिएको छ। एक दिन, दुई दिन, तिन दिन होइन, 7 दिनसम्म खान नदिकन बच्चालाई मार्छु भन्न लागेका बेलामा ओम नमो भगवते वासुदेवाय मन्त्र जप्दै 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 जानुभयो प्रहलादजीले। 7 दिनमा आज पक्का पनि मेरो छोरो, मेरो शत्रु नै भएर जन्मेको छोरो मरे होला। ढोका खोल्छु, दरवाजा खोल्छु भनिकन दरवाजा उगारेर हेरेको त भित्र प्रहलाद भक्त सिद्धासनमा बसेको, भगवान परमात्माको भजन गरेको, परमात्माको कीर्तन गरेको, परमात्माको कीर्तन गरेको, भजन गरेको, मनन गरेको। यो त बडा विचित्रको कुरा भयो। लौ न मेरो ईश्वर, 7 दिनसम्म केही खान पनि दिएन, यो बाबुलाई जल दिनेवाला पनि थिएन, यो बाबुलाई अन्न दिनेवाला पनि थिएन, यो बाबुलाई सरसेवा गर्नेवाला कोही थिएन। तर 7 दिनसम्म कसले बचायो? हिरण्यकशिपुलाई अलिकति मनमा कुरा पर्यो। 7 दिन 7 रातसम्म जब खाना नदिँदाखेरिमा पनि बाँच्नेवाला ओम नमो भगवते वासुदेवाय मन्त्र जप्छ भने पक्कै यो सामान्य पुरुष होइन। अब यसलाई वध गर्नका निमित्तमा हात्तीद्वारा कुचाएर यसलाई मार्नु पर्यो। एक दिन जङ्गलको मत्त हात्तीलाई लिएर आयो। जङ्गलको मत्त मातेको हात्तीलाई लिएर आयो र प्रहलाद नाम गरेका भक्तलाई भुइँमा राख्यो। त्यही हात्तीलाई कुचाएर मार्नका निमित्तमा अगाडि बढाएको हात्ती गयो। प्रहलाद नाम गरेका भक्तको छातीमा हात्तीले कुच्यो। तर भगवान प्रभु जगतको नारायण त्यही जब प्रहलाद भक्तको छातीमा नै वज्र बनेर बस्दिनु भयो। जति कुचे पनि त्यो वज्रले केही जब वज्रलाई तलमाथि हुन दिनु भएन, छाती जस्ताको तस्तै भयो। हिरण्यकशिपु त दङ्ग पर्यो। केही गर्दा पनि मार्न सकिँदैन, हात्तीले कुचेर पनि यो बाबुको छाती जब कुनै छेदभेद हुँदैन, अर्को पहाडबाट फ्याँक्दा पनि केही हुँदैन, अग्निको ज्वालामा ल्याएर राख्यो भने पनि यो बाबुलाई पोल्दैन। 7 दिनसम्म जब बन्दी गृहमा राख्दा पनि खान नपाएर बाबु मर्दैन। बडो विचित्रको कुरा भो, यो सामान्य पुरुष होइन। तर यसको लक्ष्य भनेको भगवान विश्व ब्रह्माण्डको नायिकी भगवान विष्णुको ध्यान गर्ने, तर मेरो उद्देश्य भनेको विष्णु भगवान हुँदै नभएको ब्रह्माण्ड बनाउने। संसारको सबभन्दा ठुलो को हो भन्यो भने मेरो नाम लिनुपर्छ। तर यो बाबुले बारम्बारसँग के भन्छ? भगवानको नाम लिनुपर्छ भन्छ। हामी दुईटाको बीचमा कुरा मिलेन। अब यसलाई अरू कहीँ गएर भएन, केही गरेर भएन, अब गुरुको घरमा पठाउनु पर्यो। गुरुको घरमा ल्याएर यसले पढाइ शिक्षा, जब गुरुले जे कुरा भन्नुहुन्छ त्यो कुरा त बाबुले मान्ला, किनकि विद्यालयमा शिक्षालयमा पठाएको, जब पाठशालामा पठाएपछि गुरुले जे भन्नुहुन्छ गुरुकुलमा अराएको कुरा यसले मान्छ। एउटा सान्यमर्क नाम गरेका गुरुलाई बोलाउनु भयो। सान्यमर्क नाम गरेका गुरुलाई घरमा बोलाउनु भयो। भगवानको नाममा कति शक्ति छ भन्ने प्रसङ्गमा जोड्दैछु। सान्यमर्क नाम गरेका गुरुलाई घरमा बोलाउनु भयो। गुरुदेव भनेको हजुर आज्ञा होस्, तपाई महाराज यो विश्व ब्रह्माण्डको राजा हुनुहुन्छ, यस्तो महाराजले मलाई के कति कामले बोलाउनु भयो भन्दा बाबु मेरा सन्तान मध्येमा यो कान्छो छोरो प्रहलाद मैले भनेको मान्दैन, मैले भनेको टेर्दैन, मैले भनेको छु विश्व ब्रह्माण्डको सबभन्दा ठुलो राजा भने म हो भनेको छु बाबु, तर यो प्रहलादले विश्व ब्रह्माण्डको सबभन्दा ठुलो को हो भन्दा भगवान विष्णु भन्छ। खाँदा प्रभुको नाम, नाच्दा प्रभुको नाम, हिँड्दा प्रभुको नाम, सुत्दा प्रभुको नाम, जहाँ गयो वहीँ अविच्छिन्न रूपमा परमात्माको नाम लिन्छ। यो कुरा मिलेन नि बाबु, अब यसलाई तिमीले गुरुकुलमा लगेर गुरुदेव पढाउनु, कसरी पढाउनु भन्दा जीवनभरमा यसलाई के ज्ञान दिनु भने यो संसारको नायिके भनेको हिरण्यकश्यप हो, यो संसारको विजेता भनेको हिरण्यकश्यप हो, विश्व ब्रह्माण्डको नायिके भनेको हिरण्यकश्यप हो, भगवान विष्णु होइन भन्ने तिमीले गराओ। जुन दिनमा मेरो बाबुले विष्णु भन्ने नाम भुल्छ, विस्मृति हुन्छ, त्यही दिनमा फर्काएर लिएर आऊ भन्नुभयो। राजाको आज्ञा नमानी सुख थिएन। शाण्डमर्ग नाम गरेका गुरुले सरासर लिएर जानुभयो। प्रहलादजीलाई असुरका सन्तानहरूको साथमा राखेर खुवाउनु भयो, पाल्नुभयो, पढाउन लाग्नुभयो। पढाउँदै गइसकेपछि गुरुजीले बताएका कुराहरू बाबुले सोध्दै जब सुन्दै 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 जान्छ, हस हजुर हस हजुर हस हजुर भन्दै जान्छ। गुरुजी कोठाबाट बाहिर निक्लने बित्तिकैमा मृदङ्ग झिकेर भज मन गोविन्द राधे कृष्ण भन्न लाग्छ। यो त बडा विचित्र भयो। जब एक दिन, दुई दिन, तीन दिन, चार दिन, महिना दिन, वर्ष दिन होइन, लामो समय पढाउँदा पनि प्रहलाद नाम गरेको भक्तले यो कुरा बुझेन। अब यहाँ राख्न हुँदैन, मैले यो बाबुलाई पठाउनु पर्छ, यसलाई यहाँ हामीले पढाएर पुग्दैन, यो त भगवान परमात्माको अनन्य भक्त भइसक्या रहेछ, मैले पठाउँछु, यसलाई फर्काइदिन्छु भनिकन हिरण्यकश्यपको पासमा अब मैले लिएर जाउँ भने देख्नुबाट राजाले मलाई मार्ने होला, मैले मेरा सन्तान पठाउँछु भनिकन दुईजना साथीहरू आफ्ना सन्ततिलाई पठाउनु भयो। गुरुले आफ्ना छोराहरूलाई पठाउनु भयो। गुरुका छोरालाई जब गुरुका छोराहरूले प्रहलादजीलाई ल हिँड बाबु, कहाँ जाने भन्दा तिम्रो दरबारमा कयादु माता असाध्य आश दिनुभएको छ अरे। अनि गएर हिरण्यकश्यपु नाम गरेका राजाले मेरो छोराले कति पढ्यो भनेर परीक्षा लिन मन छ रे, जाउँ भनिकन गुरुका दुईटा छोराहरूले लिएर गए। बाटोमा भगवानको नाम सङ्कीर्तन गर्दै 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 पुगे। तिम्रो राज्यमा आएपछि भगवानको नाम लिन हुँदैन, तिम्रा पिताले मार्छन्, तथापि तिमीले नाम लिएका छौ। हिरण्यकश्यपले आफ्नो प्रहलाद नाम गरेको छोरालाई उताबाट आएको देखिसकेपछि बडा प्रसन्न भयो। गएर झ्वाप अङ्कमाल गर्यो, काखमा लियो अनि गएर गालामा चुम्बन दियो, मेरो छोरा, मेरो बाबु गुरुकुलमा पढ्न गएको, लामो समयसम्म गुरुमाले बनाएको तिमीले खायो बाबु, शाण्डमर्ग नाम गरेका गुरुले पढाएको तिमीले पढ्यौ मेरो बाबु, असुरका सन्तानहरूसँग तिमी साथैमा बसेर साथी बनायौ बाबु, अब तिमीले जाने होला नि यो विश्व ब्रह्माण्डमा सबभन्दा ठुलो को है छ भनिकन सोध्यो। ए बाबु तिमीले जाने होला नि विश्व ब्रह्माण्डको नायिकी को है छ, यो पनि तिमीले बुझ्यौ होला नि मेरो छोरा। त्यति मात्र होइन बाबु, यो विश्व ब्रह्माण्डमा तिमीले के कुरा बुझ्यौ, के कुरा जान्यौ, के कुरा मिठो लाग्यो, के कुरा राम्रो लाग्यो, लौ न मलाई बताउन भनिकन सोधनी गरेको बेलामा दुई हात जोडेर प्रहलाद नाम गरेका भक्तले भन्नुहुन्छ, मेरो बाबा, हे मेरो पिताजी, यदि हजुरलाई कुनै किसिमको डर त्रास र भय आदिका कुराबाट मलाई तरसित गर्नुहुन्न भने मैले गुरुका घरमा गएर पढेको 9वटा कुरा भने उनले। के के पढ्नुभयो त गुरुको पढ्यौ त बाबु गुरुको घरमा गएर भन्नुभयो। काखमा लिएका प्रहलाद नाम गरेका भक्तले दुई हात जोडेर भने, मेरो ईश्वर, गुरुको घरमा गएर मैले पढेको जम्मा 9वटा कुरा, ती 9वटा कुरा के के हुन् त बाबु लौ भन त भनिकन सोधनी गरेका समयमा श्रवणम कीर्तनम विष्णु स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्य सख्यात्मनिवेदनम। मैले गुरुको घरमा गएर पढेको यति हो, अरू कुरा मैले पढिनँ। श्रवणम, जुन भगवान परमात्माको नाम संकीर्तनादि नामको लीला गुणानुवादको बारेमा कथा सुन्ने कुरा, श्रवणम यो कान कहिले अपवित्र नबनुन्, यो कानबाट सदा सर्वदा भगवानको गुणानुवाद सुन्न पाइयोस्। श्रवणम कीर्तनम, यो मुखले कहीँ कीर्तन गर्छ भने भगवानको नाम जोडिएको कीर्तन गरोस्। यो मनले कहीँ स्मरण गर्छ, सम्झना गर्छ भने भगवान परमात्मालाई सम्झना गर्न पाऊँ, उही भगवानको मैले आत्मनिवेदन गर्न पाऊँ, उही भगवानको म दासी भएर बाँच्न पाऊँ, उही भगवानको साथी भएर म बाँच्न पाऊँ, उही भगवान परमात्मालाई आत्मनिवेदन गरेर यो मानव जीवनलाई पूजा जब पूजा कर्म गर्दा गर्दैमा मैले बिताउन सकौँ। भगवान भन्दा बाहिरी कुरा केही नभएको कुरा मलाई असाध्य ज्ञान बोध भो। मैले गुरुको घरमा पढेको यति जब चाहिँ जब नवा भक्तिको कुरा नौवटा ज्ञान भनेका थिए प्रहलाद बाबुले। हिरण्यकश्यपु असाध्य रिसाउन थाल्यो। जुन कुरा मैले बिर्साउनका लागि गुरुको घरमा पठाएको त्यही कुरा तिमीले बारम्बार सम्झेर पढेर आएका कारणले गर्दा गुरुका छोरा यिनीहरूलाई म मार्छु भनिकन काखमा रहेको प्रहलाद बाबुलाई भुइँमा फ्याँक्यो। गएर गुरुका छोरालाई च्याप्प पाखुरामा समायो। तिमीहरूलाई मैले मार्छु वध गर्छु भन्यो। महाराज के का निमित्तमा हामीलाई वध गर्ने भन्दा तिमीहरूले किन पढायो हाम्रो छोरालाई यस्तो नचाहिएको, मेरो तारिफ गर्ला छोराले भन्या त उल्टा उल्टा सिकाएर भगवानको तारिफ गर्ने बनाएर पठायो। मैले छोरालाई त मार्छु मार्छु, छोरो मार्नुभन्दा अगाडि तिमीहरूलाई मार्छु भनिकन गएर च्याप्प पाखुरामा समायो। अनि गएर गुरुका छोराहरू जब पसिनाले शरीरभरि काप्न लागे, शरीर काप्न लाग्यो, पसिना आउन थाल्यो, लुक लुक्ती उनीहरू डराए, हेर्नुहोस् हल्लिएका छन्। अनि महाराज हामीलाई नमार्नुहोस् भने। किन नमार्ने? गुरुको घरमा पढ्न पठाएको, उल्टा उल्टा पढाएर पठाएछौ, त्यसैले यिनीहरूलाई वध गर्छु भन्न लागेका बेलामा गुरुका छोराहरू दुई भाइले दुई हात जोडेर बिन्ती गरेर अञ्जली बाँधेर भन्न लागे, नमत प्रणीतम न पर प्रणीतम सुतो वदते सतवेन्द्र शत्रु नैसर्गिकीयम मतिरस्य राजन नियक्ष मन्नु कददास्ममान। माफ गर्नुहोस् महाराज, नमत प्रणीतम, न हामीले हजुरको छोरालाई यस्तो कुरा पढाएको, न परह प्रणीतम, न हाम्रो बाबाले गुरुले वा अरू कसैले पढाएको। सुतो वदते सतवेन्द्र शत्रो, हजुरको छोराले गर्भैबाट पढेर आएको। यो प्रहलाद अहिले भक्त भएको होइन छ, यसले गर्भैबाट त्यो सिद्धि त्यो सिद्धता प्राप्ति गरेर आएको रहेछ। त्यसैले गर्दा प्रभु यसले बानी परेको कुरालाई हामीले अन्त सार्न सकेनौँ, यसलाई कन्भर्ट गर्न डाइभर्ट गर्न सकेनौँ, यसमा हामीले माफ पाऊँ, हामीलाई नमार्नुहोस्। अनि गएर हाम्रा जब पिताले पढाएको पनि होइन, कुनै साथीले पढाएको पनि होइन, हामीले पढाएको होइन, यसले गर्भैबाट सिकेर आएको। भगवान परमात्माको नाम सङ्कीर्तन अझ अत्यन्त यसले निरन्तर रूपमा लिन्छ। यो प्रहलाद भक्त अनन्य भक्त भएको रहेछ, गर्भैबाट सिकेर आएका कारणले गर्दा प्रभु अहिले हामीले बताएको होइन, हिरण्यकशिपुले बडा उत्पात मचाउन लाग्यो। गर्भैबाट सिकेर आएको हो त बाबु, यसले कसरी गर्भैबाट सिक्यो विचार गर्नुभयो। गर्भैबाट कसरी सिक्यो त्यो बाबुले भन्दा एक दिनको कुरा हो, जब कयादु माता घरमा हुनुहुन्थ्यो, हिरण्यकशिपु ब्रह्माजीको तपस्या गर्नका लागि घरबाट बाहिर गए। मन्दराचल नाम गरेको पहाडमा गएर उनले पहाडको फेदीमा बडो कठोर तपस्या गर्न लाए। गर्मीको महिनामा पञ्चाग्नि पाँचवटा चाहिँ अग्नि ताप्न लाए, आकाशबाट आएको सूर्यको तेज ताप्न लाए। अनि त्यसै गरी जब पृथ्वी तलबाट सारा किसिमबाट आएको तेज ताप्न लाए, अग्नि प्रज्वलन गराएर अग्निको ताप ताप्न लाए, द्वादश आदित्यको तेज ताप्न लाए। अनि गएर मनभित्रबाट आएको जब चाहिँ मनरूपी अग्नि, मनबाट जलेको चाहिँ आत्मरूपी अग्नि पनि त्यहाँ जल्न लाग्यो। पञ्चाग्नि तापेर बस्न लागे भने चिसो जब ठन्डी महिनामा अत्यन्त शीतलतामा बसेर समाधि लगाउन लागे। ब्रह्माजीलाई प्रसन्न बनाउँछु, विश्वको अजय बनेर म अगाडि बढ्छु भनेर बसेको त्यो हिरण्यकशिपु त्यसै समयमा कयादु माताका गर्भमा हुनुहुन्थ्यो प्रहलाद नाम गरेको बाबु। प्रहलाद नाम गरेको भक्त जब माता कयादुको गर्भमा हुनुहुन्थ्यो, आज हिरण्यकशिपुले स्वर्ग मर्त्य पाताल तिनै लोक विजय हासिल गर्यो भने बर्बाद हुन्छ मेरो ईश्वर। त्यसै कारणले गर्दाखेरि म यही बेलामा यिनको घरबार मैले बिगार्छु भनिकन स्वर्गको राजा इन्द्र गएछन् कसकोमा भन्दा हिरण्यकशिपुको दरबारमा। कयादुलाई भनेछन्, कयादु यस्तो जब असुरको जब तिमी पत्नी भएर किन बस्यौ हेर त, आफ्नै छोरालाई मार्नका निमित्तमा सारा कर्म गर्नेछ यसले भविष्यमा। जुन पिताजीले आफ्नै सन्तान वध गर्नका लागि उद्यम गर्छ त्यस्तो मनुष्यलाई कुरेर तिमी किन बस्ने? हिँड स्वर्ग जाउँ, स्वर्गमा सारा कुरा छ।
हरेक कुराले वैभवताले परिपूर्ण भएको स्वर्ग छँदा छँदै यहाँ किन बस्ने कयाधु, हिँड भनेर इन्द्रले ललाई फकाई गरेर कयाधुलाई लिएर हिँडेछन्। घरमा पुरुष नभएको बेलामा कयाधु पत्नीलाई हरण गरेर इन्द्रले लिएर गए। आधो बाटोमा पुग्दा नारद नाम गरेका जब ऋषि देवर्षि नारद श्रीमन नारायण नारायण जप्दै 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 टोप्लोक पुग्नुभयो। इन्द्र नाम गरेका राजाले दुई हात जोडेर बिन्ती गरे, महाराज हे देवर्षि नारद, आज मैले कस्तो कर्म गरेँ, अब यी कयाधुलाई लिएर अपहरण गरेर हिँडिरहेको छु भन्न लागेका बेलामा भन्नुभयो देवर्षि नारदले, बाबु यो राजाले गर्न नहुने कर्म गर्यो। सामान्य व्यक्तिले पनि घरमा पुरुष नभएको बेलामा त्रिजातिलाई हप्की दप्की गर्ने, गाली गलौची गर्ने वा लोभ लालसना गराउने, घरबाट अपहरण गरेर हिँडाल्नेवाला यो कुरा राम्रो हुँदैन बाबु। तिमी त जबै अत्यन्त स्वर्गको राजा भएर पनि एउटा सामान्य व्यक्तिले गर्न नहुने कर्म गर्यौ, छोडिदेऊ कयाधुलाई, यहीँबाट तिमीले छोडिदेऊ, म लिएर जान्छु, यिनलाई घरमा लगेर छोडिदिन्छु भनिकन नारद ऋषिले भन्नुभयो। इन्द्र नाम गरेका राजालाई पश्चाताप भयो। आज म जस्तो स्वर्गको राजाले घरमा पुरुष नभएका बेलामा त्रिजातिलाई लोभ देखाएर, लालचा देखाएर, आरामको कुरा देखाएर त्रिजातिलाई हरण गरेर लिएर हिँड्यो भने मेरो पनि धर्म नाश हुने भयो, सत्यनाश हुने भयो, मैले माफ पाऊँ। आज प्रायश्चित गर्नका निमित्तमा इन्द्र नाम गरेका राजाले प्रायश्चित गर्ने तयारी गरे। देवर्षि नारदले उनै कयाधुलाई फर्काएर उनै राजा हिरण्यकश्यपको दरबारसम्म ल्याउँदै गर्दा गर्भमा प्रहलाद नाम गरेको भक्त हुनुहुन्थ्यो। त्यही प्रहलाद बाबु गर्भमा भएको बेलामा देवर्षि नारदले ज्ञान दिँदै जानुभयो कयाधुलाई, भगवानको नाम जप्नु, जीवनमा जब सुख दुःख जुनसुकै अवस्थामा पनि परमात्माको नामलाई कहिले नभुल्नु बाबु। तिम्रो हृदयमा बसेको भगवान रामलाई कहिले नभुल्नु, तिम्रो हृदयमा बसेको कृष्णलाई कहिले नभुल्नु, तिम्रो हृदयमा बसेको भगवान शिवलाई कहिले नभुल्नु। यसरी सम्पूर्ण ज्ञानका कुराहरू नारद ऋषिले वेदान्तका प्रसङ्ग बताउँदै लानुभयो। कयाधुलाई लिएर गएर ज्ञानले परिपूर्ण बनाएर घरमा छोडिदिनु भयो र देवर्षि नारद त्यहाँबाट आफ्नो गन्तव्यतर्फ श्रीमन नारायण नारायण जप्दै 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 अगाडि जानुभयो। श्रीमन नारायण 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 भजमन नारायण
नारायण नारायण
श्रीमन नारायण नारायण नारायण
श्रीमन नारायण नारायण नारायण। मुक्ति नारायण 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 मुक्ति नारायण
नारायण श्रीमन नारायण नारायण नारायण।
श्रीमन नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण नारायण नारायण।
यसरी देवर्षि नारदले श्रीमन नारायण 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 जप्दै अगाडि बढ्नुभयो। देवर्षि नारदले सारा ज्ञानहरू बताइसकेपछि आज कयाधुका गर्भमा रहेको बच्चा बडा प्रसन्न भए। गर्भैबाट भगवान परमात्माको ध्यान भजन मनन र कीर्तन उनले प्राप्ति गरे। त भगवान बाहिर अहिले आइसकेपछि उनले ज्ञान लिएका होइनन्। तिम्रो छोराले त गर्भैबाट ज्ञान लिएको थियो। असुरका सन्तानहरूले भन्छन्, गुरुका छोराहरूले भन्छन्, न मत परिणितम न पर परिणितम। हामीले सिकाएको पनि होइन, हाम्रो बाबाले सिकाएको पनि होइन, गुरुले वा कसैले सिकाएको होइन, यसले गर्भैबाट सिकेर आएको। अब गर्भैबाट कसरी सिक्यो भन्दा गर्भमा बच्चा हुँदा देवर्षि नारदले आमालाई बताएको सारा ज्ञान जति बाबुले आत्मसात गर्यो, त्यसैले सके जीवनमा सधैँभरि परमात्माको नाम लिनु, सात्विक विचारबाट अगाडि बढ्नु। यदि सकिएन भने पनि गर्भमा बच्चालाई धारण गरेको बेलामा आमाको जस्तो स्वभाव हुन्छ त्यस्तै बच्चा जन्मन्छ। आमाको जस्तो स्वभाव हुन्छ त्यस्तै चरित्र लिएर बच्चा जन्मन्छ। त्यसैले चरित्र सुधार गर्नुपर्छ, भगवान परमात्माको ज्ञान धारणा र विचारलाई अभिप्रेरित गरेर अगाडि बढ्नुपर्छ, तब मात्रै ज्ञानको ढोका हाम्रो खुल्दछ।
सागरको जब चाहिँ पौडी खेल्न, सागरमा पौडी खेल्न हामी पाउँदछौँ। यो भगवान नारायण वासुदेव जब प्रहलादजीको चरित्र बताउँदै जानुभएको छ, आज हिरण्यकशिपु नाम गरेको दैत्य राजाले विचार गरे, हे भगवान, बारम्बारसँग भगवानको नाम जपिरहन्छौ तिमीले, जहाँ पनि मेरो भगवान छ भनिरहन्छौ बाबु, तिमीले गर्भबाट सिकेर आएका छौ भन्ने कुरा पनि मैले बुझेँ। अब भन त तिम्रो भगवान कहाँ छ, तिमीले जपिरहनेवाला त्यो प्रभु कहाँ छ भनेर सोधनी गरेको प्रहलादजीले भन्नुहुन्छ, पिताजी मेरो भगवान नभएको ठाउँ छैन। जले विष्णु थले विष्णु, विष्णु पर्वत मस्तके, ज्वाला माला कुली विष्णु, सर्वम विष्णुमयम जगत। यो संसार नै भगवान विष्णुको एउटा अंश हो। भनेपछि भगवान नभएको ठाउँ कहाँ होला? हामीले भगवान खोजी गर्दै हिँडिरहेका छौँ धेरै ठाउँमा, मैले बारम्बार भनिरहेको छु। हजुरहरूले भगवानलाई कहाँ कहाँ खोज्नु भएको छ भन्नुहोस् त एकपटक। भगवानलाई कहाँ खोज्दै हिँड्नु भएको छ? कुनै कुनै आमाले भन्नुहुन्छ कि भगवानलाई त म नगएको तीर्थ त कहाँ होला, हैन? म नगएको तीर्थ त कहाँ होला, कुन भगवानलाई पूजा गरिन होला, कसलाई मैले पत्रम पुष्पम फल मैले चढाइन होला र गुरु, तर हुने बेलामा त यस्तो भयो भन्ने हाम्रो चलन छ नि। हामीले भगवान खोज्दै हिँड्यौँ तर भगवान बसेको ठाउँ हामीले देखेनौँ कि। भगवानलाई खोजी गर्दै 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 हिँड्यौँ तर भगवान बसेको ठाउँ हामीले पत्ता लगाएनौँ। जबसम्म भगवान बसेको ठाउँलाई पत्ता लगाउन सक्दैनौँ त्यो बेलासम्म अन्त अन्त भौतारिएर भगवान प्राप्ति हुँदैन। भगवान परमात्मा हृदयमा हुनुहुन्छ। हृदयमा भएको भगवानलाई हामीले अपहेलना गरेर अपव्याख्या गरेर बाहिर मात्र खोजी गऱ्यौँ भने भगवान प्राप्ति हुँदैन। पहिलो नम्बरमा मनको ईश्वरलाई चिनेर बल्ल भगवान परमात्मा बाहिरको ईश्वरको खोजीमा लाग्नु रे। मनको ईश्वर चिन बाहिर खोज्दै नहिन, मनको ईश्वर चिन।
बाहिर खोज्दैन हिँड, मनको ईश्वर चिन, बाहिर खोज्दैन